14 नम्बरमा छ भब तथा एडजेक्टिभको पछाडि नुन्दे अथवा उन्दे। भब हो भने भबको केसमा तपाईले जहिले पनि नुन्दे लगाउनु पर्छ, एडजेक्टिभ हो भने एडजेक्टिभको केसमा उन्दे लगाउनु पर्छ। यो कुरा सम्झिन पर्यो। अनि अर्को कुरा सम्झिन पर्ने कुरा के छ भने एडजेक्टिभ हो भन्दैमा इत्ता र अप्ता जस्ता शब्दहरूमा टुङ्गिने खालका, इत्ता र अप्ता, छेमित्ता, मासित्ता यस्ता इत्ताहरू हुन्छन् दुई चारवटा। त्यो इत्ता अथवा अप्तामा टुङ्गिने एडजेक्टिभ भए पनि त्यसलाई फेरि यो भबको फर्मुला नुन्दे नै लगाउनु पर्छ, यसको पछाडि नुन्दे नै लगाउनु पर्छ। यही कुरा सम्झिनु भयो भने सकिहाल्यो। अनि इदा, यदि इदा भब छ भने चाहिँ इदामा चाहिँ इन्दे लगाउने। यस्तो गर्ने कि गरौँ कि औँ कि औँ कि नेकी, यसरी मात्रै बुझेर हुँदैन। यसरी मात्रै बुझ्यो भने कम बुझियो हो। यो त हो, सही हो। यो चाहिँ फर्स्ट पर्सन अथवा सेकेन्ड पर्सनमा भबसँग, एडजेक्टिभसँग पनि होइन, भबसँग उल्कायो अथवा लकायो आयो भने यस्तो गरौँ कि यस्तो गर्ने कि भन्ने अर्थमा प्रयोग गरिन्छ, सही हो। तर कोरियनहरूले यतिसँग यो उल्कायो लकायोलाई यतिमा मात्रै सीमित गर्दैनन्, यिनीहरूले एडजेक्टिभ पनि प्रयोग गर्छन् थर्ड पर्सनमा। फेरि त्यो यदि थर्ड पर्सनमा आयो भने एडजेक्टिभसँग पनि उल्कायो लकायो हुन्छ फेरि। तर यसको अर्थ यस्तो गरौँ कि भनेर प्रस्ताव हुँदैन, छुछुक अनुमान, यस्तो होला त, यस्तो के होला त, यस्तो होला त भन्ने हुन्छ। अब तपाईलाई भिडियो भन्ने शब्दको लागि चाहिँ यङसाङ पनि आउन सक्छ, वासाङ पनि आउन सक्छ। मैले अस्ति पनि भनेको थिएँ, सम्झने तरिका यङवाबाट सम्झिने। यङवा भनेको फिल्म, यसको पछाडि साङ थप्ने हो भिडियो गराउनको लागि है, सम्झने तरिका। अब तपाईले यङसँग जोड्दै हुनुहुन्छ भने यङसाङ भिडियो, वासँग जोड्दै हुनुहुन्छ भने वासाङ भिडियो, पछाडि साङ थपेपछि भिडियो, फिल्मबाटै बनेको भिडियो भनेर यसरी जान्ने हो। कहिलेकाहीँ यङसाङ भन्ने शब्दको अगाडि यहाँ थोङ भन्ने शब्द पनि आउँछ, थोङयङसाङ आयो भने त्यो पनि भिडियो। फेरि हामी 20 च्याप्टरमा तपाईले जान्नै पर्ने कुराहरू अन्तिममा के के छन् त्यसको बारेमा चर्चा गरौँ। 20 च्याप्टरसँग रिलेटेड फिजनमाल र फान्ध्यानमाल एकचोटि सरसर्ती हेरौँ है। ओलिदा अपलोड गर्नुभयो, अनि अपलोडो हादा भनेर अङ्ग्रेजी शब्दबाट नै भन्न सक्छ। नेरेफात्ता अथवा डाउनलोडो हादा डाउनलोड गर्नु हो, यो सजिलै छ। अनि खानपेनागे अथवा फेलिहागे भनेको सहजै सजिलैसँग भन्न खोजेको। वासाङ छेथिङ भिडियो कल भन्न खोजेको। यङसाङ थोङवा पनि भिडियो कल हो। वासाङ चेथिङ भिडियो च्याटिङ र यङसाङ थोङवा। तपाईले वासाङ र यङसाङ एउटै हो, भिडियो नै हो भनेर बुझ्न पर्यो। अनि अर्को छ फुवक भान्सा कोठा, जुबाङ भान्सा कोठा, छुरीसिल पनि भान्सा कोठा। अर्को शब्द छ छिगो बाधा भुक्तानी गर्नु, छिबुल हादा भुक्तानी गर्नु, खेल्चे हादा भुक्तानी गर्नु, नाबी हादा र नाप्पु हादा पनि भुक्तानी नै गर्नु हो। यसरी भुक्तानी गर्नुलाई विभिन्न तरिकाले भन्न सकिन्छ। यसलाई नेता पनि भन्न सकियो, तिर्नु यानि कि भुक्तानी नै गर्नु। छागी आफू सेल्फ भन्न खोजेको, छासिन अथवा छाजिन, फोनिन, सुसुरो र सेल्फु भनेको सबैले आफू भन्ने अर्थमा प्रयोग गरिन्छ। युमेङ आधा, छमेङ आधा, इन्गी आधा, इन्गीका मान्था र इन्गिरुल कुल्दा भनेको पपुलर हुनु, प्रख्यात हुनु भन्ने अर्थमा प्रयोग गरिन्छ। यो 20 च्याप्टरको विपरीतार्थक शब्दहरू फान्देमाल के के छन्? होइवन खाइ सतैसता दर्ता भइहाल्यो। होइवन खाल्थोइ सतैसता परित्याग गर्नु भन्ने अर्थमा प्रयोग गरिन्छ, किनकि खाइ बाधा भनेको दर्ता गर्नु हो, खाल्थोइ आधा भनेको परित्याग गर्नु हो। अनि खेक्सिजक भनेको फर्मल औपचारिक, फी खेक्सिजक भनेको अनौपचारिक। नेरेफात्ता अथवा डाउनलोड आधा डाउनलोड गर्नु हो, ओलिदा अथवा अपलोड आधा अपलोड गर्नु हो। इन्जङ अथवा सुङनाक भनेको स्वीकार, एक्सेप्ट गर्नु, स्वीकार गर्नु हो। इन्जङ सुङनाक शब्दले स्वीकार। खजल आधा भनेको अस्वीकार गर्नु हो। खजल सँगसँगै खबुले पनि अस्वीकारै जनाउँछ, खबु आधा पनि अस्वीकार गर्नु हो। पछि पछि सँगै रङमा खबुगाम भन्ने आउँछ, अस्वीकार गर्नु। त्यस्तै छ माझिमाक अथवा हुबान भनेको अन्तिम भन्ने अर्थमा प्रयोग गरिन्छ भने छोबान अथवा छच्चे अथवा छतबन्चे पनि हुन सक्छ। छौम भनेको पहिलो भन्ने अर्थमा प्रयोग गरिन्छ।
सोनसिप्ता इजी हुनु, सजिलो हुनु, कादारोप्ता भनेको जटिल हुनु भन्ने अर्थमा प्रयोग गरिन्छ। एकदमै सजिलो हुनु सोनसिप्ता, कादारोप्ता जटिल हुनु। अनि छोइगुने अथवा योजुमे भनेको हालसालै, एजने अथवा एनआरए भनेको पहिल्यै। यो चाहिँ 20 च्याप्टरमा प्रयोग भएका केही फान्देमालहरू हुन्। यो सँगसँगै 20 च्याप्टरमा प्रयोग भएका केही ग्रामरहरू छन्। ग्रामरहरू पटक पटक रिपिट भएर आइरहेका हुन्छन्, त्यही भएर यसलाई सरसर्ती मात्रै हेरौँ, धेरै टाइम लगाएर हेर्न यसलाई आवश्यक छैन। ल, 20 च्याप्टरमा प्रयोग भएका ग्रामरहरू मध्येमा पहिलो छ भबको पछाडि गोइता दही हुनु। यो हामीले जानेको ग्रामर हो। मकोइसयो खाँदैछु अथवा खागो इससयो पास्ट टेन्समा पनि जाँदै थिएँ। नाउनको पछाडि जुङ्गिदा र भबको पछाडि नुन जुङ्गिदा भन्ने ग्रामर हुन्छ। भब छ भने नुन पनि थप्न पर्यो, नाउन छ भने सिधै जुङ्गिदा थप्न पाइन्छ। यो पनि गोइताले जस्तै अर्थ दिने ग्रामर हो। ने क्रममा हुनु, कुनै पनि काम गर्ने क्रममा हुनु, काम गर्दै हुनु भन्ने अर्थमा प्रयोग गरिन्छ। उन्जन जुङ्गियो ड्राइभिङ गर्दैछु अथवा ड्राइभिङ गर्ने क्रममा छु भन्ने अर्थमा प्रयोग गरिन्छ। अब यो हादा हटाएर उन्जनमा मात्रै जोडिएको कारणले गर्दा जुङ्गिदा लगाइएको, हादा पनि जोड्यो भने उन्जन हानुन जुङ अथवा यहाँ यसलाई चाहिँ जुङ्गिम्निदा जुङ्गियो भनेर टुङ्गाउन सकियो। ड्राइभिङ गर्दै, ड्राइभिङ गर्ने क्रममा भन्न सकियो। हान्कोको रोल फेउनुन जुङ्गियो कोरियन भाषा सिक्ने क्रममा छु, अहिले तपाईँ त्यही क्रममा हुनुहुन्छ। 4 नम्बर भबको पछाडि उल्लेयो, यसले 3 किसिमको अर्थ दिन्छ, मैले सिकाइसकेको छु। यसले आउनुहोस्, यसले दिने अर्थ 3 किसिमको हुन्छ। एउटा मसँग प्रयोग गर्दाखेरि नेछु उत्तर दिन्छ, अनि अर्को तपाईसँग प्रयोग गर्दा तपाईँ यस्तो हुनुहुन्छ भनेर चाहिँ सोध्ने प्रश्न, म र तपाईसँग चाहना, अरूको चाहना सोध्ने, आफ्नो चाहना बताउने हो भने हामीसँग प्रयोग गर्यो भने हामी यस्तो गर्ने कि भनेर प्रस्ताव बल्ल हामीसँग आउँछ। यो तिनवटा बाहेक अरूसँग आउँदैन, तृतीय पुरुषसँग कहिले पनि उल्लेख प्रयोगै हुँदैन, मैले पढाइसकेको छु। म तपाईँ र हामी, म तपाईँ र हामी बाहेक अरूसँग हुँदैन। हामी भन्यो भने प्रस्ताव हो, जब यसले हामीको कुरा गर्छ तब बल्ल उल्लेयो र उल्कायोले एउटै अर्थ दिन्छ। उल्लेयो उल्कायो, उल्लेयो उल्कायो एउटै अर्थ हुन्छ हामीसँग आयो भने, नत्र चाहिँ उल्लेयो र उल्कायोको अर्थ फरक फरक हुन्छ। यो कुरा जान्नु पर्यो। इक्जाम्पलमा छनुन पाङ्गोल मकुल्लेयो फुल स्टप। अब उल्कायो त कहिले पनि फुल स्टपमा आउँदैन, उल्कायो क्वेसनमा मात्रै आउने, यो प्रस्ताव मात्रै हो। उल्कायोले जहिले पनि प्रस्ताव मात्रै जनाउँथ्यो, यसले प्रस्ताव पनि जनाउँछ र सामान्य चाहना पनि जनाएको हुन्छ। मसँग नि चाहना, तपाईँको चाहना के हो, तपाईँ के गर्न चाहनुहुन्छ, त्यही भएर उल्लेयोलाई गोसिप्तासँग पनि कम्पेयर गरिन्छ। गोसिप्ताले दिने अर्थ र उल्लेयोले दिने अर्थ सेम सेम टाइपको हुन्छ। छनुन पाङ्गोल मकुल्लेयो, म पाउरोटी खानेछु, यानि कि मलाई पाउरोटी खान मन लागेको छ। म मकुल्लेयो, तपाईँ के खानुहुन्छ, यो पनि क्वेसन हो, उसको चाहना, यो आफ्नो चाहना, यो अर्काको चाहना। अब प्रस्ताव गर्दाखेरि खाच्ची खाल्लेयो सँगै जाने कि, बल्ल यतिखेर खाच्ची खाल्कायोसँग सेम हुन्छ। यो उल्कायो लकायोसँग प्रस्ताव गर्दा मात्रै उल्लेयो सेम हुन्छ। तर उल्लेयो चाहिँ आफूभन्दा सेम उमेरका अथवा आफूभन्दा सानासँग मात्रै प्रयोग गर्ने हो, उल्कायो ठुलोसँग प्रयोग गर्न सकिन्छ। साउसँग चाहिँ उल्लेयो भनेर बोल्न त पाइएन, हजुरबुबा बुबासँग उल्लेयो भनेर बोल्न पाइएन। यो कुरा नि मैले ग्रामरमा सिकाइसकेको छु। अब 5 नम्बरमा अर्को ग्रामर छ अ आ य हे जिदा। यो जिदा भन्ने ग्रामर भबसँग नै जोड्न सकिन्छ, एडजेक्टिभसँग पनि जोड्न सकिन्छ। अजिदा आजिदा यजिदा हेजिदा। यदि भबसँग जोड्यो भने त फिदोङसा बन्न जान्छ। यस्तो गरिनु, खानु खाइनु, बस्नु बसिनु, यसरी बनाउनु बनाइनु, यस्तो अर्थमा प्रयोग गरिन्छ। एडजेक्टिभसँग प्रयोग गरियो अजिदा आजिदा यजिदा हेजिदा भने यस्तो डट डट हुँदै जानु भब सर अर्थ दिन्छ। मान्था मानाजिदा, नोफ्ता नोफाजिदा, यसरी अग्लो हुँदै जानु, धेरै हुँदै जानु, दही हुँदै जानु भन्ने अर्थमा एडजेक्टिभसँग हो। भबसँग चाहिँ इनु भन्ने अर्थमा प्रयोग गरिन्छ। जस्तै मान्दुल्दा बनाउनु हो भने मान्दुरा जिदा भनेको बनाइनु, पेसिभ भव हो, यो फिदोङसा हो। सल्दा भनेको काट्नु हो भने सरजिदा भनेको काटिनु, काटिनु यो पेसिभ भव भनेर भन्छ। यसरी भवको केसमा चाहिँ पेसिभ बन्छ र एडजेक्टिभको केसमा दही हुँदै जानु भन्ने अर्थ लाग्छ। के फेलियादा सहज हुनु, फेलिहे जसुम्निदा सहज हुँदै गएको छ भनेर पास्ट टेन्समा तपाईँको छङ्गोमा यही शब्द थियो। नाल्सिन आधा स्लिम हुनु, नाल्सिन हेजिदा भन्यो भने स्लिम हुँदै जानु अथवा स्लिम बन्नु। अब बल्ल यो हेजिदा जोडिसकेपछि यसलाई भव सर ग्रामरहरू जोड्न पाइन्छ बल्ल, किनकि अजिदा आजिदा एडजेक्टिभमा जोडेपछि थोङ्सा जस्तै बन्छ। यो त भयो छैटौँ ग्रामर। यस च्याप्टरमा प्रयोग भएको सातौँ ग्रामर भब तथा एडजेक्टिभमा उमेन। यो भने यस्तो गर्यो भने इत्ता इसुमेन छ भने इयोङ हादा प्रयोग गर्नु, इयोङ हाम्यान प्रयोग गर्यो भने यो पनि सजिलो छ। 8 नम्बरमा यस ग्रामरमा च्याप्टरमा प्रयोग भएको ग्रामरमा नाउनको पछाडि ए जोड्ने अनि थेहे, थेस, थेहाय, थेहान जस्ता शब्दहरू मध्ये एउटा जोड्न सकिन्छ, जसको अर्थ हुन्छ डटको बारेमा। नाउनसँग जोड्ने अनि ए जोडिसकेपछि बल्ल यो चारवटा शब्दहरू जोड्ने है। ल अब उम्सिकमा चाहिँ ए थेहाय जोड्यो भने उम्सिके थेहाय भनेको खानाको बारेमा। अब यो उम्सिके थेहायले खानाको बारेमा भन्ने अर्थ दिन्छ भने सेम अर्थ दिनको लागि उम्सिके थेहाय is equal उम्सिके थेहेस अथवा उम्सिके थेहे मात्रै, उम्सिके थेहानले पनि एउटै अर्थ दिन्छ खानाको बारेमा। त्यही भएर चारवटा मध्ये जुन लगाइने हुन्छ ए जोडिसकेपछि। अर्को छ 9 नम्बरमा नाउनको पछाडि उल्टुल पहिला जोड्ने, त्यसपछि थोङ्गे, थोङ्गेस, थोङ्गान, थोङ्गाय मार्फत, फलानो मार्फत भन्नु पर्यो भने यो चारवटा शब्द मध्ये एउटा जोड्न सकिन्छ। नाउनमा उल्टुल, यहाँ चाहिँ ए जोडिएको थियो माथिल्लो प्याटर्नमा, यहाँ उल्टुल जोडिन्छ। खेङ्गम भनेको अनुभव हो, खेङ्गमुल थोङ हेस अथवा खेङ्गमुल थोङ्गान अथवा खेङ्गमुल थोङ्गाय जस्ता शब्दहरूले अनुभव मार्फत भन्ने अर्थ दिन्छ। साथी मार्फत मैले थाहा पाएँ यो कुरा भन्न पर्यो भने छिन्गुरुल थोङ्गे अथवा छिन्गुरुल थोङ्गेस, छिन्गुरुल थोङ्गान, छिन्गुरुल थोङ्गाय, यी चारवटा शब्द मध्येमा यो स भनेको कोष्टमा राखेको हटाए पनि भयो लगाए पनि भयो भन्न खोजेको, त्यही भएर थोङ्गे अथवा थोङ्गेस दुइटैलाई जनाउँछ यसले। यसरी चारवटा शब्द मध्येमा एउटा लगाइयो भने मार्फत भन्ने अर्थमा प्रयोग गरियो। 10 नम्बरमा छ हादावाला भपमा य जोड्नु भनेको हेस असा आशा जोडे जस्तै हो, यो असा आशा एर भन्ने अर्थ दिन्छ। हादावालामा य जोड्नु भनेको एर, हाय भन्नु र हेस भन्नु एउटै हो। सन्थेक हादा छनौट गर्नुमा सन्थेक हाय छनौट गरेर यस्तो गर्न सकिन्छ भन्दा तपाईँ किताबमा यो दिएको हुन्छ। यो भनेको सन्थेक हेस नै हो। अनि यो छङ आधा अनुरोध गर्नुमा यो छङ हाय अथवा यो छङ हेस भनेको अनुरोध गरेर। 10 नम्बर ग्रामरसम्म हेरियो यो च्याप्टरमा प्रयोग भएको। केही सोध्नु पर्ने छ भने अहिले मैले मौका दिन्छु। ल 14 नम्बरसम्म पहिला यो सबै सिकाउँ, 19 नम्बरसम्म रहेछ। अनि त्यसपछि तपाईँहरूलाई यो ग्रामरको बारेमा बुझिएन भने सोध्ने मौका दिन्छु। 11 नम्बरमा भबको पछाडि उल अथवा लते ने बेलामा दाखेरि नाउन हो भने पछाडि ते मात्रै जोडिन्छ, नाउनको पछाडि ते यस्तो बेलामा। अब भब हो भने उल अथवा ल मध्ये पहिला एउटा जोडेर त्यसपछि ते जोडिन्छ, दाखेरि ने बेलामा भन्ने हुन्छ। खादाबाट खाल्ते जाने बेलामा, अनि छुमुन आधा अर्डर गर्नुबाट छुमुन हाल्ते अर्डर गर्दाखेरि अर्डर गर्ने बेलामा। अर्को ग्रामर छ भब तथा एडजेक्टिभको पछाडि गी तेमुने जोड्ने, नाउन हो भने यो गी जोड्न पर्दैन, पछाडि तेमुने मात्रै, नाउनको पछाडि सिधै तेमुने मात्रै जोड्ने, यस्तो खालको ग्रामर हुन्छ। कारण जनाउने ग्रामर हो यो। डट डट ने भएकाले डट डट ए को कारणले भन्ने अर्थ दिन्छ। सायङ हागी तेमुने प्रयोग गरिने भएकाले, प्रयोग गरिएकाले भन्ने अर्थ भयो। अनि छिवन हादा भनेको सहायता गर्नु, सपोर्ट गर्नु हो, त्यही भएर छिवन हागी तेमुने समर्थन गर्ने भएकाले भन्ने अर्थमा प्रयोग गरिएको छ तपाईँको छङ्बोमा। नाउनको पछाडि तेमुने अहिले भर्खर भनियो कारण हो यो पनि। फेल्ली हाम तेमुने, यो फेल्ली हादा भनेको त सहज हुनु एडजेक्टिभै थियो, तर यसको पछाडि म अथवा उम जोडिसकेपछि नाउनमा कन्भर्ट भयो, नाउनमा कन्भर्ट भइसकेपछि पछाडि तेमुने जोड्न सकियो। अनि सुविधाको कारणले भन्न पर्यो भने फेल्ली हाम तेमुने। सिहम भनेको परीक्षा, तेमुने परीक्षाको कारणले भन्न सकियो यो पनि। 14 नम्बरमा छ भब तथा एडजेक्टिभको पछाडि नुन्दे अथवा उन्दे। भब हो भने भबको केसमा तपाईँले जहिले पनि नुन्दे लगाउनु पर्छ, एडजेक्टिभ हो भने एडजेक्टिभको केसमा उन्दे लगाउनु पर्छ, यो कुरा सम्झिन पर्यो। अनि अर्को कुरा सम्झिन पर्ने कुरा के छ भने एडजेक्टिभ हो भन्दैमा इत्ता र अप्ता जस्ता शब्दहरूमा टुङ्गिने खालका, इत्ता र अप्ता, छेमित्ता, मासित्ता यस्ता इत्ताहरू हुन्छन् दुई चारवटा, त्यो इत्ता अथवा अप्तामा टुङ्गिने एडजेक्टिभ भए पनि त्यसलाई फेरि यो भबको फर्मुला नुन्दे नै लगाउनु पर्छ, यसको पछाडि नुन्दे नै लगाउनु पर्छ। यही कुरा सम्झिनु भयो भने सकिहाल्यो। अनि इदा, यदि इदा भब छ भने चाहिँ इदामा चाहिँ इन्दे लगाउने, इन्दे लगाउने, यति कुरा सम्झिनु भयो भने सकिहाल्यो। हाक्सेङमा पछाडि इदा थपेपछि इदा भब भन्ने हुन्छ कि हाक्सेङ इदा, हाक्सेङ इन्दे, यसरी इन्दे लगाउन पर्यो इदा भब हो भने। आनिदा हो भने नै आनिदामा नै इन्दे है।
आनिन्दे गराउन पर्यो, यानि कि आनिदा छ भने यसलाई पनि आनीमा यो तलपट्टि झुन्डेको नदे लगाउँदाखेरि आनिन्दे हुन्छ। यसरी चाहिँ यसमा नुन्दे लगाउन पाइँदैन, आनिदामा नि यो पछाडिको एडजेक्टिभको जस्तो फर्मुला लगाउने हो। ल, फापुदा व्यस्त हुनु, फापुन्दे व्यस्त भएकाले, इत्ता हुनु, इन्नुन्दे, यो इत्ता भनेको एडजेक्टिभ भए तापनि यसको पछाडि नुन्दे लाग्छ भन्नेको थियो, त्यही भएर यहाँ नुन्दे लागेको। खादामा खानुन्दे, जान्छु त्यसैले। यसको अर्थ चाहिँ विभिन्न खालको अर्थ हुन्छ, घरि तर जस्तो अर्थ दिन्छ, घरि त्यसैले, घरि भएकाले, घरि दाखेरी। यसको नुन्दे उन्देलाई कोरियनहरूले म्याक्सिमम प्रयोग गर्छन्, नेपालीमा कन्भर्ट गर्दा ठ्याक्कै अर्थ हुन्छ भन्ने हुँदैन, फरक फरक हुन्छ प्रसङ्ग अनुसार। अगाडि र पछाडिको प्रसङ्ग अपोजिट छ, उल्टो छ भने तर भन्न पाइयो। अनि वनेन र खेलकुवाको रूपमा नुन्दे उन्दे आएको छ भने त्यसैले, भएकाले भन्ने अर्थमा नि प्रयोग गर्न सक्यो। कुनै खाप्जाकी जस्ता शब्दहरूमा केही आएको छ भने यस्तो गर्दाखेरि, दाखेरि भन्ने अर्थमा नि प्रयोग गर्न पाइन्छ। यो फरक फरक हुन्छ नुन्दे उन्देको बारेमै। अब कुनै च्याप्टरमा दुई तिनवटा च्याप्टर पछाडि आउँछ, त्यतिखेर डिटेलमा हेरौँला। अब 15 नम्बरमा रहेको छ भर्बको पछाडि नुन अनि स्पेस भएको दे. कतिपय विद्यार्थीलाई यही कुरा थाहा हुन्न, अघिको स्पेस नभएको नुन्दे र अहिलेको यहाँ बिचमा ग्याप भएको नुन्दे बिचमा भिन्नता छ। यस्तो खालको प्याटर्न तपाईँको किताबमा धेरै ठाउँमा छ छङ्गोमा। यो भनेको डट डट न अथवा गर्न भन्ने अर्थमा प्रयोग गर्दा हुन्छ, तर यति मात्रै अर्थ त हुँदैन, यसको धेरै अर्थ लाग्छ। जसरी नुन्दे टाँसिएको नुन्देको जस्तै धेरै अर्थ हुन्छ हुनलाई, तर तपाईँले अहिलेलाई तत्कालको लागि न फलानु चिज गर्न, खान, बस्न, हिँड्न, डुल्न भनेर बुझ्दा हुन्छ। लेख्दाखेरि बिचमा ग्याप बनाइन्छ यसलाई चाहिँ, अघिको नुन्देलाई चाहिँ टाँसेर लेखेको थियो 14 नम्बरको चाहिँ, त्यही भिन्नता थियो है। यहाँ टाँसेर लेख्ने खालको नुन्दे यो ग्याप बिनाको हो, यो ग्यापवाला, यसले तर सर यस्तो अर्थ होइन, यो यसको अर्थै फरक हो, फेरि फरक प्याटर्न हो यो। कतिपय विद्यार्थीलाई नै थाहा हुँदैन, कतिपय टिचरलाई नै थाहा हुँदैन, समस्या त्यहाँनिर हुन्छ। इक्ता भनेको पढ्नु, अनि इग्नुन्दे भनेको पढ्न। युदे गामोल ह्याङसाङ आधा नजिकको सम्बन्ध बनाउनु भनेर हामीले चाहिँ भुइँमा बस्ने छसिक मुनुवामा पढेका थियौँ। युदे गामोल ह्याङसाङ हानुन्दे नजिकको सम्बन्ध बनाउन, न यानि कि यसरी न भन्ने अर्थमा प्रयोग गरिन्छ स्पेस भएको नुन्दे उन्देलाई। अब अर्को छ, यो पनि भर्बको केसमा यस्तो नुन्दे हो, एडजेक्टिभको केसमा फेरि उन अथवा न आएर स्पेस आएर फेरि पछाडि दे आउँछ, यहाँ स्पेसै हुन्छ, सेम हुन्छ उताको जस्तै हुन्छ, तर लेख्दा मात्रै अलिकति भिन्नता हो, अर्थ फरक छ। नाउनको पछाडि इन्जी, यो तपाईँले आजसम्म नसुनेको ग्रामर यहाँनिरबाट आएको छ, अरू त ग्रामर रिपिट भइरहेकै हुन्। नाउनको पछाडि इन्जी छ कि अथवा हो कि कतै भन्ने, यस्तो पो हो कि कतै, यस्तो छ कि कतै भन्ने अर्थमा इन्जी प्रयोग गरिन्छ नाउनको पछाडि। छोरी जुङ्गिन्जी कुकिङको क्रममा पो छ कि कतै, त्यो पनि चेक जाँच गर्न सकिन्छ। फेदाल जुङ्गिन्जी डेलिभरीको क्रममा पो छ कि, त्यो पनि हामीले वागिन हाल्छु यता प्रयोग गर्न चेक जाँच गर्न सकिन्छ भनेर हामीले चाहिँ त्यो फेदाल एप्समा छङ्गोमा पढेका थियौँ। 17 एडजेक्टिभ तथा भर्बको पछाडि उल पुनमान आनिरा, यो उल पुनमान आनिरा भर्ब तथा एडजेक्टिभ छ भने उल पनि थप्न पर्यो, नाउन मात्रै छ भने सिधै पुनमान आनिरा थप्न पाइयो, मात्र नभएर भन्ने अर्थ, डट डट मात्र नभएर। यदि भर्ब तथा एडजेक्टिभ छ भने ने भन्ने शब्द पनि थप्नु होला। यस्तो जाने मात्रै नभएर, यस्तो गर्ने मात्रै नभएर, यस्तो भन्ने मात्रै नभएर भनेर ने पनि थप्न सक्नुभयो, मात्र नभएर। यरुमुन गर्मी समय चाहिँ थौल पुनमान आनिरा थप्ताबाट आयो, गर्मी हुने मात्र नभएर फिदो मानि वायो, आकाशबाट झर्ने पानी पनि, वर्षा पनि धेरै हुन्छ, गर्मी सिजनमा चाहिँ गर्मी धेरै हुने मात्रै होइन पानी पनि धेरै पर्छ भन्ने अर्थमा प्रयोग गर्यो। यो ग्रामरमा सम्झिन पर्ने एउटै कुरा के छ भने यो 17 र 18 को ग्रामर यस्तो खालको ग्रामर हो, अगाडि पोजिटिभ कुरा आयो भने पछाडि नै पोजिटिभै आउँछ, अगाडि नेगेटिभ कुरा आयो भने पछाडि नै नेगेटिभै आउँछ, सेम आउँछ अगाडि र पछाडि। यो उल्टो भयो भने फेरि जिमानतिर जान्छ, त्यस्तो खालको प्याटर्न प्रयोग गर्न पाइन्न, सेम खालको आउँछ। जस्तो खुङजङ खुङजङ पोजिटिभ पोजिटिभ पनि आउन सक्छ, फुजङ फुजङ नेगेटिभ नेगेटिभ पनि आउन सक्छ, त्यही भन्न खोजेको यसले। 18 नम्बरको त भनिहाल्यो नाउनसँग पुनमान आनिरा, हानगुक पुनमान आनिरा कोरियन भाषा मात्र नभएर मैले जापानिज भाषा पनि सिकेको छु भन्न पर्यो भने हानगुक पुनमान आनिरा, अनि अर्को इल्बोन दो फेउको सयो सिक्दैछु, यसरी भन्न सकियो। 19 नम्बरमा भर्बको पछाडि उर्यागो ने विचारले, उर्यागो रियागो उर्यागो ने विचारले नको लागि अथवा न मात्रै भन्ने अर्थ पनि दिन्छ। न खादा खार्याको जाने विचारले, जानको लागि जान। सिन्छङ हार्याको सिन्छङ हादा एप्लाई गर्नु, आवेदन दरखास्त दिनु, आवेदन दिने विचारले। मकुर्याको खानको लागि अथवा खाने विचारले अथवा खान, मक्ताबाट आयो। यसरी जोड्न सकिन्छ। यी ग्रामरहरूको बारेमा केही कुरा बुझ्नु भएन, जोडेको तरिका र अर्थ भने सोध्न सक्नुहुन्छ। माथि भने यसमा केही मैले सरसर्ती भन्दै गएको, प्राय ग्रामर रिपिट भइराख्नु प्रत्येक च्याप्टरमा। ल 1 र 2 मा चाहिँ थामजुङ मिजुलछिन बुबुनी मान्नुन मुन्जाङ्गुल खोरुसिप्सियो मिल्ने वाक्य रोज्नुहोस् भनेको छ। सबभन्दा पहिला 1 नम्बरको चाहिँ चारवटा मध्ये कुन चाहिँ मिल्छ ल मलाई बताउनुहोस्। ल उहाँले 4 रोज्नुभयो, यताबाट नि चारै थपिरहनु भएको। ल त्यसो भए भनौँ, नानुन सेछरम हानुरोल नाल्लेयो, म चाहिँ चरा जस्तै आकाशमा उड्ने छु। अब यहाँ बुझ्न पर्ने कुरा, यो उल्लेयो ललेयो ग्रामरको प्याटर्न त प्रयोग भयो, तर उल्लेयो ललेयोले चाहना गोसिप्ताले जस्तै अर्थ भने दिन्छ। फरक के छ त भन्दा गोसिप्ता भन्ने ग्रामर चाहिँ सम्भव हुने र सम्भव नहुने, पोसिबल हुने र इम्पोसिबल दुइटै सिचुएसनमा चाहिँ प्रयोग गर्न सकिन्छ गोसिप्ता। म यस्तो गर्न चाहन्छु, असम्भव कुरामा पनि भन्न सकिन्छ है। म कमिला बन्न चाहन्छु, यान बन्न चाहन्छु, जे पनि भन्न सकिन्छ। तर उल्लेयो ललेयो चाहिँ इम्पोसिबल कुरामा प्रयोग गर्न सकिन्न। पोसिबल छ कि इम्पोसिबल छ त्यो हेर्ने हो। नानुन सेछर म चाहिँ चरा जस्तै हानुरो नालेयो आकाशमा उड्ने छु। चरा जस्तै आकाशमा मान्छे उड्नै सक्दैन है, त्यो इम्पोसिबल कुरा हो। चरा जस्तै आकाशमा उड्न सक्दैन। त्यो भएको कारणले गर्दा यसलाई चाहिँ हामीले रङ मानिन्छ। इम्पोसिबल कुरामा उल्लेयो ललेयो प्रयोग गर्न पाइँदैन। आफ्नो चाहना जनाएको यसले पनि गोसिप्ता जस्तै यो ठ्याक्कै ठ्याक्कै गोसिप्ताले जनाएको हो यो। त्यही भएर पहिला पहिलाको किताबमा गोसिप्ता र उल्लेयो ललेयोको डिफ्रेन्ट भनेर पनि दिन्थ्यो क्या। 2 नम्बरमा छे थोङसेङुन मेरो भाइ चाहिँ छेकुल इलुल्लेयो, मेरो भाइ चाहिँ किताब पढ्ने छ। उल्लेयो ललेयो ग्रामर चाहिँ यहाँ देख्दाखेरि त फाचिम छ अनि इलगुल्लेयो मिले जस्तो छ, फाचिम हुँदाखेरि उल्लेयो, फाचिम नहुँदा ललेयो। तर मेन कुरा के हो त भन्दा उल्लेयो ललेयो ग्रामर चाहिँ कि त म कि त तपाईँ भनेर प्रश्न, म भनेर उत्तर, अथवा हामी यस्तो गर्ने कि भनेर प्रस्ताव। यो तिनवटा कन्डिसन बाहेक अरूसँग तृतीय पुरुषमा त प्रयोग गर्नै सकिन्न। म, तपाईँ र हामी त्यतिमा प्रयोग गर्ने हो। मैले ग्रामरमा मजाले भन्दैछु, तपाईँले फोटो पनि खिच्नु भएको, त्यही भएर यो पनि रङ हो। मेरो भाइ भनेको तृतीय पुरुष भयो, किताब पढ्नेछ भन्ने अर्थमा प्रयोग गर्न पाइन्न। 3 नम्बर मादुसी यी सिनबारुल छौलेयो, मधुजी यो जुत्ता राम्रो छ भनेर सोधेको छ। अब मधुसी भनेर भन्छ भने त यो द्वितीय पुरुष यो तपाईँ भनेर प्रयोग गरेको यहाँनिर सेकेन्ड पर्सन हो। अब मैले के भनेको थिएँ भने म तपाईँसँग प्रयोग गर्न पाइन्छ, हामीसँग नि प्रयोग गर्न पाइन्छ भनेको थिएँ। तर यसलाई पनि हामीले रङ मानिन्छ। किन रङ मानिन्छ त भन्दा एडजेक्टिभसँग चाहिँ उल्ले यो प्रयोग गर्न पाइन्न, भर्बसँग चाहिँ उल्ले यो प्रयोग गर्न पाइन्छ, एडजेक्टिभसँग प्रयोग गर्न पाइन्न। जुन कुरा मैले उल्ले यो ग्रामरमा डिटेलमा सिकाएको छु, सिकाइसकेको छु। यदि तपाईँहरूको क्लास छुट्यो भने भिडियो हेर्नुहोस्, भिडियो राखिदिएको छु है। ल त्यही भएर यो पनि रङ भयो। 4 नम्बरको खाच्ची हानको उम्सिकोल मान्दुल्ले यो मान्दुल्ला बनाउनु हो। ल फुल्क्यो छिक्दोङसामा अगाडिको उल अथवा ल नलगाइकन सिधै पछाडिको लेयो मात्रै लगाउन सकिन्छ, अगाडिकोलाई हटाएर। त्यही भएर मान्दुल्ले यो सही छ, राइट छ। अनि खाच्ची हानको उम्सिकुल मान्दुल्ले यो सँगै कोरियन परिकार बनाउने कि प्रस्तावको रूपमा आएको छ, यो चाहिँ सही छ। दुई नम्बर रोज्नुहोस् ल। ल त्यसो भए म भन्न सुरु गर्छु उत्तर। मादुसीका योजुम फापुल्कायो। अब उल्कायो लकायोलाई प्राय विद्यार्थीहरूले कसरी बुझ्नुहुन्छ भने नेकी भन्ने अर्थमा मात्रै बुझेर हुँदैन के। उल्कायो लकायो प्रस्ताव हो के रे यो डट डट गर्ने कि, यस्तो गर्ने कि, गरौँ कि, औँ कि, औँ कि, नेकी, यसरी मात्रै बुझेर हुँदैन।
यसरी मात्रै बुझ्यो भने कम बुझियो हो। यो त हो, सही हो। यो चाहिँ फर्स्ट पर्सन अथवा सेकेन्ड पर्सनमा भर्बसँग, एडजेक्टिभसँग पनि होइन, भर्बसँग उल्कायो अथवा लकायो आयो भने यस्तो गरौँ कि यस्तो गर्ने कि भन्ने अर्थमा प्रयोग गरिन्छ, सही हो। तर कोरियनहरूले यतिसँग यो उल्कायो लकायोलाई यतिमा मात्रै सीमित गर्दैनन्, यिनीहरूले एडजेक्टिभ पनि प्रयोग गर्छन् थर्ड पर्सनमा। फेरि त्यो यदि थर्ड पर्सनमा आयो भने एडजेक्टिभसँग पनि उल्कायो लकायो हुन्छ फेरि। तर यसको अर्थ यस्तो गरौँ कि भनेर प्रस्ताव हुँदैन, छुछुक अनुमान, यस्तो होला त, यस्तो के होला त, यस्तो होला त भन्ने हुन्छ है, यस्तो होला त हुन्छ। तपाईँको किताबको त्यो खानेकुराको परिकारहरूमा हेर्नु त छङ्बो कुन च्याप्टरको छङ्बो हो त्यो खानेकुराको परिकार, योभन्दा अघिल्लो छङ्बो होला। ल पल्टाएर हेर्नुहोस्, पल्टाउनुहोस् पल्टाउनुहोस्, भ्याट भ्याट पल्टाउनुहोस् त अघिल्लो छङ्बो खानेकुराको मियागुक अनि साम्केथाङ के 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 भएको त्यहाँ सुरुमै अनुच्छेदमा भने हानकुकिन दुरुन थुकबिरहान नारे मग्नुन उम्सिके मुसी इसुल्कायो के होला त भन्न सोधे त्यो उल्कायो लगायो छ, इत्तामा लगाएको छ, इत्तामा उल्कायो लगायो। यसको अर्थ चाहिँ कोरियनहरूले खाने परिकार के खाउँ त भनेर सोधे हो त होइन नि त, के होला त तिनीहरूले खाने मुख्य परिकारमा के होला त अनुमान। त्यही भएर कतिपय विद्यार्थीलाई थाहै हुन्न क्या, ग्रामर डिटेलमा नपढेपछि यही समस्या हुन्छ। थर्ड पर्सनमा प्रयोग गरियो भने एडजेक्टिभसँग पनि उल्कायो लकायो प्रयोग गर्न सकिन्छ। त्यतिखेर यसले छुछुक यानि कि अनुमान, अनुमान मात्रै जनाउँछ, यसले गरौँ औ कि भनेर प्रस्ताव छियान जनाउँदैन। मैले भन्दैछु फेरि ध्यान दिएर सुन्नु, त्यतिखेर थर्ड पर्सनमा आउँदा छ्यान जनाउँदैन, छुछुक जनाउँछ, छुछुक अनुमान जनाएको हुन्छ यसले। के होला त, यस्तो होला त, डट डट होला त, यसरी डट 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 होला त, यसरी अनुमान जनाएको हुन्छ, अनुमानमा प्रश्न गरे हुन्छ। त्यही भएर त्यतिखेर अनुमानको प्रसङ्गमा भन्न पाइन्छ थर्ड पर्सनसँग। अब मादुसीका मधुजी, यो गा उन नुन सी गा आयो भने कुन पर्सन हो? थर्ड पर्सन हो भने मधुजी चाहिँ छिगुम अहिले फापुल्कायो व्यस्त हुनुहुन्छ होला त, मधुजी चाहिँ व्यस्त हुनुहुन्छ होला त, अनुमान गरे यहाँ मधुजी व्यस्त बनाऊ औ भनेर प्रस्ताव गरे छैन। त्यसरी औ बुझ्नुभयो भने यो कस्तो कस्तो रङै दियो जस्तो लाग्छ, तर औ होइन। औ भन्नको लागि त फर्स्ट पर्सन र सेकेन्ड पर्सनसँग भर्बसँग आउनुपर्छ। औ थर्ड पर्सनसँग एडजेक्टिभसँग आयो, थर्ड पर्सनमा एडजेक्टिभ फापुदा भनेको एडजेक्टिभसँग आयो भने यस्तो होला त, यस्तो हुनुहुन्छ होला त, अनुमान हो, गेस हो, त्यतिखेर पाइन्छ। त्यो भएको कारणले गर्दा यो राइट हो, यसलाई रङ भन्न मिल्दैन। ग्रामरलाई अलि डिपली तपाईँलाई यो उल्कायो लगायो ग्रामर मैले पढाइसकेको थिएँ, कुन चाहिँ च्याप्टरमा पढाएँ, पढाएको छु हो, अब दुई तिनवटा च्याप्टर कति अगाडि छ, त्यो च्याप्टरमा पनि पढाउने बेला मैले डिटेलमा कतिखेर पाइने कतिखेर नपाइने सबै भनेको छु, सबै भनेको छु। हेर्नु होला निहालेर, पहिले अगाडि पढाएको कुराहरू नोटमा टिप्नु भयो होला पक्कै, त्यो दोहोऱ्याएर हेर्नुहोस्। दुई नम्बरमा चाहिँ छनुन इबन जुमारे नुङ्गु हाल्कायो। म चाहिँ यसपटकको सप्ताहन्तमा नोङ्गु भनेको बास्केटबल खेल्नेछु भन्न खोजेको यो। अब कहिल्यै पनि यो उल्कायो लकायो एन्सरवाला प्याटर्नमा प्रयोग गर्न पाइन्न, यसको पछाडि क्वेसन मार्कै हुनुपर्छ, प्रस्तावमा प्रयोग गरिने हो कि त अनुमानमा प्रयोग गरिने हो, तर पछाडि क्वेसन मार्क हुनैपर्छ। फुलस्टपवालामा म यस्तो गर्नेछु, यो त उल्लेयो ललेयोको प्याटर्न भयो चाहना। त्यही भएर मैले अस्ति पनि तपाईँलाई के भनेको थिएँ, उल्लेयो ललेयोले दुईटा अर्थ दिन्छ, एउटा गोसिप्तावाला अर्थ पनि दिन्छ, एउटा यसले चाहिँ उल्कायो लकायोवाला कायोवाला अर्थ पनि दिन्छ, क्वेसनवाला आयो भने उल्लेयो ललेयोले। तर उल्कायोले उल्लेयोले जस्तो चाहिँ पर्पोज छ्यानको प्रसङ्गमा क्वेसन गर्दाखेरि उल्लेयोले जस्तो अर्थ दिए तापनि गोसिप्ताले जस्तो अर्थ यसले दिँदैन। त्यही भएर यहाँ म चाहिँ यो खेल्ने छु भनेर यस्तो चाहना जनाउँदाखेरि उल्कायो लगायो प्रयोग गरिँदैन, यो रङ हो। अर्को छ ओहुते खेहोये ठानेको इसायो। ल ओहु भनेको दिउँसो, दिउँसोको समयमा चर्चमा जाने आउने गरिरहेको छु ठानिदा, यो मिल्ला कि नमिल्ला दिउँसोको समयमा उल्ते लते उल्ते लते, उल्ते लते प्रयोग गर्दाखेरि नाउनसँग ते प्रयोग गर्ने हो, भर्बसँग उल्ते लते प्रयोग गर्ने हो थाहा छ। तर केही नाउनहरू यस्ता छन् जुन नाउनको पछाडि ते प्रयोग गर्न पाइन्न, जस्तो खुचके, अजे, ओनुल, नेल, मोरे जस्ता शब्दमा नि पछाडि ते प्रयोग गर्न पाइन्न। ओजन, ओहु जस्ता शब्दको पछाडि ते प्रयोग गर्न पाइन्न। सिगान, सी, बुन, छो, घन्टा, मिनट, सेकेन्ड जस्ता शब्दहरूमा पनि ते प्रयोग गर्न पाइन्न। चारवटा ऋतुहरूको पछाडि ते प्रयोग गर्न पाइन्न। केही शब्दहरू छन् जुन कुरा मैले ते भन्ने ग्रामर पढाउँदाखेरि डिटेलमा पढाएको छु, त्यही भएर ओहो ते हुँदैन, यतिखेर यो प्रयोग गर्न नपाइने केस हो। छनुन, छेगुल, इग्नुनगे, झुवायो। ल 4 नम्बरको राइट छ कि रङ छ? हुन त अब रङै हुन पर्यो, 1 नम्बरको राइट भएपछि किन रङ छ?
नुनगे भनेको यसको फुल फर्म नुन गसी हो।
गुड। नुनगे भनेको के हो त भन्दा नुन गसी हो नि, गसी ई पार्टिकल, ई पार्टिकल भनेको एडजेक्टिभ भन्दा अगाडि आयो भने इरागा पार्टिकल आउने हो, भर्बको अगाडिपट्टि, पछाडि भन्ने के अघि है, सुन्नुहोस् है फेरि। ल यो भनेको के हो त भन्दा नुन गसीको सर्टकट हो। अब एडजेक्टिभ भन्दा अगाडि आएको नाउनमा जहिले पनि ई अथवा गा भन्ने पार्टिकल लगाउने हो, तर भर्ब भएको भए चाहिँ त्यो भन्दा अगाडि आएको नाउनमा उल अथवा रुल लगाउने हो है। छोआदा यो त भर्ब हो, छोथा एडजेक्टिभ हो, छोआदा भर्ब हो। फेरि दोहोऱ्याउँदैछु, छोआदा भनेको भर्ब हो, मन पराउनु, रुचाउनु। छोथा भनेको राम्रो हुनु एडजेक्टिभ हो। छोथा यो सुरुको र अन्तिमको दा मात्रै यसमा जोडियो भने छोथा है एडजेक्टिभ हो, के अरे त्यो एडजेक्टिभ हो, छोआदा भर्ब हो। छोआदा भर्ब भएको कारणले गर्दा यहाँ गे प्रयोग गर्न पाइँदैन, गसी प्रयोग गर्न पाइँदैन भन्न खोजेको के त गल प्रयोग गर्न पर्यो नि त यहाँ, गल अथवा गसुल, गसुल उल प्रयोग गर्न पर्यो नि त, उल आउन पर्यो नि, उल आउँदा गल हुन्छ, यहाँ गल भएको भए मिल्थ्यो, अब गे आएन। यो देख्दाखेरि त नुन त यहाँ प्रेजेन्ट टेन्समा नुन ठिकै थियो, पछाडिको गेले मिस्टेक भएको। यो गे भनेको गसी हो, गसीमा ई पार्टिकल छ, छोथाको अगाडि ई पार्टिकल हुँदैन, त्यति मात्रै सम्झे हुन्छ। ल यो त अलिकति गाह्रो गाह्रै खालको मिजुल छिन हो। यसरी आइदियो इनकेस भने पनि जान्न पर्यो ग्रामरको कन्सेप्ट डिपली बुझेर। यस्तो खालको आएन इजी खालको तपाईँलाई उल्लेयो ललेयो जोड्ने बेलामा चाहिँ फाछी हेरिकन थुत्तामा जोड्न लगायो ल मानौ, थुत्ता भनेको सुन्नु, छनुन उमाकुल अनि थुत उल्लेयो भनेर यसरी आयो, म चाहिँ म्युजिक सुन्ने छु, छनुन उमाकुल थुदुल्लेयो यसरी आयो भने यो रङ हो, यहाँ अन्डरलाइन दिनुभयो भने त किनकि दलाई रमा कन्भर्ट गरिएन। यस्ता नर्मल चिजहरू आयो भने नि बुझ्न पर्यो, यो भनेको अलिक विशेष चिज हो, कतिखेर प्रयोग गर्न पाउने कतिखेर प्रयोग गर्न नपाउने, यो आयो भने नि बुझ्न पर्यो है। यस्तो छ क्या, नेपालमा त 5000 कोटा हुन्छ, 1 लाखभन्दा धेरैले फर्म भर्छ नि त, अनि अलिकति दुई चारवटा क्वेसन त फेरि उनीहरूलाई पनि थाहा, नेपालीहरू धेरै ट्यालेन्ट हुन्छन्, अरू देशका चाहिँ कम ट्यालेन्ट हुन्छन्, थाहा कोरियनहरूलाई। अनि अरू अरू देशमा चाहिँ अलि सिम्पल खालको क्वेसन निकाल्छ, नेपालहरूमा चाहिँ 35-36वटा त नर्मल खालको क्वेसन निकाल्छ, 4-5वटा चाहिँ यसो घुमाएर हालिदिनुपर्छ अलि यिनीहरूलाई कतिको कन्सेप्ट बुझेन भनेर हालिदिन सक्छ। अझै तपाईँको नाम निस्किने र ननिस्किने कुराको डिसिजन गर्ने नै त्यही 4-5वटा क्वेसनले हो। जुन क्वेसन अलिकति अलिकति घुमाएर कन्सेप्ट बुझेको कि बुझेन भनेर हालिदियो भने गयो है। सबैमा इजी नै सोधे त ठिक छ, ल यस्तो खालको कुनै पनि सोधेन मिजुल छिन्, पुरा इजी मात्रै यसरी नै यस्तै यस्तै खालको यो मिलेको कि मिलेन भन्ने प्याटर्न मात्रै तपाईँलाई दियो भने त इजी नै भयो। तर सधैँ यसरी दिन्छ भन्ने ग्यारेन्टी हुँदैन, त्यही भएर प्र्याक्टिस गर्दाखेरि चाहिँ ग्रामरको कन्सेप्ट पनि बुझेर गर्दा ठिक हुन्छ। बुझ्नुभयो भने त बिना खानेमा नि काम लाग्छ कि खाली ठाउँ भर्नेमा नि, यो पाइन्छ पाइँदैन, यसमा त पाइँदैन नि त, यो त नपाइने प्याटर्न हो भनेपछि खाली ठाउँमा नि छुटाउन सकिन्छ, दोहोरो फाइदा हुन्छ नि त। ल गफतिर नलागौँ अब। 1 र 2 मा नबुझेको केही छ भने सोध्नुहोस् ल, मैले बुझिनँ भन्न पाउनुभयो। के छ? सबै बुझेन, के सोध्ने सोध्ने टुवा। तपाईँहरू टुवा पर्नुको मुख्य कारण के हो भने ग्रामर नजानेर हो। मैले प्रत्येक दिनको ग्रामरमा यति मिहिनेत गरेर मैले टाइप तपाईँको किताबमा टाइप गरेर राखिदिएको छु क्या, प्रत्येक च्याप्टरको ग्रामरको हामीले भिडियो पनि सुट गरेर हालिदिएको, प्रत्येक देख्दाखेरि सामान्य देखिन्छ क्या। अब यो ग्रामरको शीर्षक रहन्छ उसले यो, ए उसले यो जानेको ग्रामर के हेर्ने, हेर्दै हेर्नु न तपाईँले, उल्कायो ए जानेको ग्रामर यो त के हेर्ने, हेर्नु न। त्यो भित्र छिरेर जब हेर्नुहुन्छ तब बल्ल पो थाहा पाउनुहुन्छ त्यहाँ कतिखेर प्रयोग गर्न पाइने भन्ने छ, कतिखेर प्रयोग गर्न नपाइने भन्ने छ।
तपाईँले हेर्दै त हेर्नुहुन्न, ध्यानै दिनुहुन्न, अनि कहाँबाट हुन्छ त नि। त्यही भएर अब क्लास लिएको मान्छेले फेरि भिडियो नहेरे पनि हुन्छ। यहाँ मजाले क्लासमै टिपेर यतिखेर पाइन्छ यतिखेर पाइँदैन भनेर टिपेर राख्नुभयो भने त्यही भोके नै हुन्छ। क्लास छुट्यो भने भिडियो हेर्दा राम्रो भन्छु मैले। अब हेर्नेको लागि त किन बल गर्ने हो र, हेर्दाखेरि नलेज बढ्छ। युट्युबमा सारा संसार अरूका नै भिडियो छन्, जुन पनि हेर्न पाउनुभयो तपाईँको अधिकारको कुरा हो। हेर्दा ठिकै हुन्छ, किनकि नलेजै बढ्ने खालको भिडियो गराएर राखे जस्तो मलाई महसुस हुन्छ। त्योभन्दा धेरै त के भनौँ र। ल 3 र 4 तिर लागौँ अब हामी। थाउम थानवा फान्देहान मारुन मुवासिमनिका। फान्देहान उल्टो, अब उल्टो रोज्न पर्यो हामीले, अपोजिट। होइवन खाइप सदस्यता दर्ता, दर्ता भनेर खाइप, होइवन त कोषमा छ सदस्यता, दर्तासँग उल्टो हुने अब शब्द। ल कुन चाहिँ हुन्छ? 2 नम्बर थालथोइ हुन्छ, गुड। रद्द, परित्याग, यसको अर्थ हुन्छ परित्याग, सदस्यता परित्याग, छोडिदिने सदस्यतालाई, यो दर्ता गरेको त परित्याग गरेको। अनि इन्जङ भनेको के हो? अहिले भर्खर स्वीकारमा मैले पढाएको थिएँ, स्वीकारमा इन्जङ पनि भन्छ, सुङनाक पनि भन्छ भनेर मैले दुईटै शब्द स्वीकार गर्नुमा, स्वीकारमा इन्जङ आधा सुङनाक आधा भनेको स्वीकार गर्नु, खजल आधा खबु आधा भनेको अस्वीकार गर्नु। अहिले भर्खर फान्ध्यान माल र फिस्तान मालमा त्यही कुरा सिकाएको थिएँ है। यो भनेको स्वीकार भन्न खोजेको, स्वीकार मिलेन। खजल अस्वीकार, वागिन चेक जाँच, नजाने टिप्नुहोस् है तपाईँले, मैले मुखले भन्दाखेरि चेक जाँच, अस्वीकार, स्वीकार। अब यो स्वीकारको यसको अपोजिट यो हुँदो रहेछ कि माझिमाक अन्तिम, यसको उल्टो, उल्टो। ल छोबान, छोबान भनेको सुरुवात, माझिमाक अन्तिम। हुबान, हुबान भनेको पनि माझिमाक भनेर हुबान भन्नु एउटा यो अन्तिम, यो मिलेन। छुङबान मध्यम भन्न खोजेको, यो पनि मिल्दैन। छोबान भनेको सुरुवाती, यो चाहिँ मिल्छ। र सुङनाक भनेको स्वीकार, यो पनि मिलेन। अब हामी लगाउँ फिसुदान, दुईवटा क्वेसन फिसुदान। ल फिसुदान, खेल्जे आधा, यसको उत्तर गर्नुहोस्। खेल्जे, खेल्जे भुक्तानी गोड, भुक्तानी हो, भुक्तानी गर्नु, सेम अर्थ दिन पर्यो। ल त्यसो भए नापी आधा, यो पनि भुक्तानी गर्नु सही हो। छामको आधा भनेको के हो नि? सहभागी होइन, सन्दर्भको रूपमा, रिफरेन्सको रूपमा लिनुलाई छामको आधा भन्छ। छाम त्यो त छाम सक आधा पनि भन्न सकियो सहभागीलाई, छामगा पनि भन्न सकियो, छामगा आधा पनि भन्न सकियो सहभागीलाई, अथवा तपाईँले छाम्य आधा पनि भन्न सक्नुहुन्छ, छाम्य आधा पनि भन्न सक्नुभयो। यसरी भन्नुभयो भने सहभागी हुनु हो। अहिले तपाईँले भनेको उत्तर सहभागी भनेको यो हो, पार्टिसिपेन्ट, सहभागी, उपस्थित, छामसकलाई उपस्थित पनि भन्न सकिन्छ, उपस्थित सहभागी यो भयो। यहाँ छामगा छ, छामगा सहभागी हो। छामगो भनेको रिफरेन्स, सन्दर्भको रूपमा, सन्दर्भको रूपमा लिनु, कुनै रिफरेन्सको रूपमा लिनु। अर्काको किताब हेरेर अनि आफूले केही गराउँदाखेरि चाहिँ लास्टमा सन्दर्भ भनेर लास्टमा पेजमा दिन्छ के, त्यस्ता खालका चिज। त्यही भएर यो होइन। तिर्नु नापी बाधा नै हो। सन्थेक आधा भनेको के हो नि? छनौट गर्नु, यो पनि मिलेन। सिन्साङ आधा, सिन्साङ आधा निवेदन, दरखास्त दिनु, आवेदन दिनु, एप्लाई गर्नु। ल मेरो घरमा नेट इन्टरनेट जोडिदिन पर्यो भनेर तपाईँले दरखास्त दिनुभयो, आवेदन दिनुभयो भने सिन्साङ आधा भन्छ, एप्लाई गर्नु। ल त्यसो भए खेल्चे आधाको नापी बाधा, नाप्पु आधा जस्ता शब्दहरू हुन्छ खेल्चे आधाको है, छिबुल आधा यस्ता खालका शब्दहरू हुन्छ। 6 नम्बरको वासाङ छेथिङ, यङसाङ थोङवा, video call, video chatting, video call, 4 नम्बरको ठ्याक्कै मिल्यो। अब मुन्जा message, text message, video call, भिडियो च्याटिङमा टेक्स्ट मेसेज मिल्ने कुरा भएन। फेदाल मुनवा डेलिभरी संस्कार पनि मिल्ने कुरा भएन। र इल्जङ गिगान यसको अर्थ के होला? निश्चित अवधि, यो पनि मिलेन। अब तपाईलाई भिडियो भन्ने शब्दको लागि चाहिँ यङसाङ पनि आउन सक्छ, वासाङ पनि आउन सक्छ। मैले अस्ति पनि भनेको थिएँ, सम्झने तरिका यङवाबाट सम्झने। यङवा भनेको फिल्म, यसको पछाडि साङ थप्ने हो भिडियो गराउनको लागि है, सम्झने तरिका। अब तपाईले यङसँग जोड्दै हुनुहुन्छ भने यङसाङ भिडियो, वासँग जोड्दै हुनुहुन्छ भने वासाङ भिडियो, पछाडि साङ थपेपछि भिडियो, फिल्मबाटै बनेको भिडियो भनेर यसरी जान्ने हो। कहिलेकाहीँ यङसाङ भन्ने शब्दको अगाडि यहाँ थोङ भन्ने शब्द पनि आउँछ, थोङयङसाङ आयो भने त्यो पनि भिडियो, फेरि थोङ पनि आउँछ अगाडि, थोङयङसाङ आयो भने त्यसको पनि अर्थ के हो? भिडियो। त्यही भएर भिडियो भन्न पर्यो भने यङसाङ, थोङयङसाङ, वासाङ, यो पनि भिडियो। यो कुरा बुझ्नु होला है, थोङ पनि आउन सक्छ कहिलेकाहीँ। अब यसको अप्सन चाहिँ 4 नम्बर भयो भन्ने कुरा बुझ्नुभयो भने अहिलेलाई भयो। नेपाली नबुझेको छ भने टिप्दै जाने यो कपीमा मिनिङ है, टिप्दै जानु होला, घोक्दै जानु होला, अनि बल्ल प्रगति हुन्छ, नत्र त कहाँ हुन्छ र। अब 7 नम्बर, थाम खुरुल इल्को मुवसे तिहान खुरिन्जी खुरिस्यो के को बारेमा हरप हो त नि? तपाईको यो 20 च्याप्टरबाट यस्तो खालको के को बारेमा हरप हो भनेर सोध्यो भने यो क्वेसन सोध्न सक्छ। 2 भन्नुभयो, 2 बाहेक अरू 2 हो। 3 नम्बर, ल 3 नम्बर, 3 नम्बर पनि भन्नुभएको छ, 2 नै हो। ल 2 नै भन्नुभयो यताबाट नि। ल अब हेरौँ त के रहेछ, पढेर हेरौँ है। सारामदोरी छिपेस मान्छेहरूले घरमा उम्सिकोल स्विपगे छुमुन हाल्छु इद्दोरो खानेकुराहरूलाई सजिलै अर्डर गर्न सक्ने तरिकाले, मान्छेहरूले घरमै खानेकुराहरू अर्डर गर्न सक्ने तरिकाले थोवा जुनुन सहयोग गर्ने स्मार्टफोनमा प्रयोग हुने खालको एप्लिकेसन इम्निदा एप्स हो भन्छ यसले। त्यस्तो खालको एप्स हो जुन एप्सले चाहिँ मान्छेहरूले सजिलै घरमै चाहिँ खानेकुरा अर्डर गर्न सक्ने तरिकाले सहयोग गर्ने खालको एप्स हो, स्मार्टफोनमा प्रयोग हुने एप्स हो भन्छ यसले यहाँसम्म। अनि हिउँदे फोनहरू मोबाइल मार्फत मोबाइलद्वारा यर छोङ्न्युए विभिन्न प्रकारको उम्सिक जुङ खानेकुराहरू मध्येमा छासिनी आफूले वनहानु उम्सिकुल चाहेको खानेकुरालाई सन्थेक हामेन छनौट गर्यो भने फेदालवनी भनेको चाहिँ डेलिभरी गरिदिने स्टाफहरूले खाद्य दाजुम्निदा ल्याइदिन्छन् भन्छ यसले। यो पछाडिको वन भनेको छिक्वन हो क्या, छिक्वन। छिक्वन भनेको के हो? कर्मचारी, स्टाफ। अब कुनै पनि शब्दमा यसरी जोड्न पर्यो भने प्रायः जसो पछाडिको वन जोड्ने गरिन्छ के, वन है। अब फेदाल भनेको डेलिभरी, डेलिभरी गर्ने कर्मचारी भन्न पर्यो भने फेदाल वन आएको यसरी है, डेलिभरी गर्ने कर्मचारी यानि कि स्टाफ। पिज्जा सिज्जा डेलिभरी गर्ने, पिज्जा बुवाईले पिज्जा ल्याइदिए जस्तै खानेकुराहरू पनि त्यो ल्याइदिन्छन् तिनीहरूले बाइकमा सर। ल अब यहाँ के भन्यो भने घरमै तपाईँले खानेकुराहरू सजिलै अर्डर गर्न सक्ने तरिकाले सपोर्ट गर्ने, सहयोग गर्ने, सहायता गर्ने त्यस्तो खालको चाहिँ स्मार्टफोनमा प्रयोग गरिने एप्लिकेसन हो। सुरुमै एप्लिकेसन हो भनेपछि एप्स बाहेक अरू एन्सर रोज्ने कुरै भएन, किनकि यहाँ एप्लिकेसन इम्निदा एप्लिकेसनै हो भने यसले स्मार्टफोनमा प्रयोग गरिने एप्लिकेसन। त्यसो हो भने अब इन्टरनेट त हुने कुरै भएन। फेदाल एप यही नै हो, किनकि तपाईँले चाहिँ मोबाइल मार्फत चाहिँ विभिन्न प्रकारका खानेकुराहरू, चाहेको खानेकुराहरूलाई छनौट गर्नुभयो भने स्टाफहरूले ल्याइदिन्छन्। स्टाफहरूले ल्याइदिन्छन् भन्ने प्रसङ्गमा यहाँ स्टाफ आयो भन्दैमा स्टाफ रोज्न पर्दैन, त्यो एप्लिकेसनतिर फोकस गरेर राख्यो यो अनुच्छेदले है। शब्द त अरू अरू नै आउँछ नि फेरि यहाँ है। अब स्मार्टफोन भन्ने शब्द पनि आयो, तर स्मार्टफोन आउँदैमा यो स्मार्टफोन भन्ने नि हुँदैन फेरि है। त्यही भएर फेदालवन भनेको डेलिभरी गर्ने कर्मचारी भन्न खोजेको यो पनि रङ हो। डेलिभरी गर्ने कर्मचारीको बारेमा होइन यो हरफ, एप्लिकेसनको बारेमा, किनकि सुरुमै एप्लिकेसन इम्नेदा एप्लिकेसन हो भनेर भन्छ भने एप्सै हो। फेदाल एप्स डेलिभरी गर्ने एप्स। ल यही हो उत्तर। अब हामी लागौँ।
8 देखि 11। ल 8 नम्बरको पढेर रोज्नु त। फिनखाने दुर्खाल खाजाङ आलमाजुन गसुल खोरिसिप्सियो। खाली ठाउँ भन्ने कुरा यस्तो छोटोवाला खाली ठाउँ पनि आउँछ अहिले नयाँ प्याटर्नमा, फेरि आउन सक्छ यस्तो छोटोवाला खाली ठाउँ। तपाईँको मोडलमा राख्दैछ एउटा एउटा शब्द दिने, ट्याका खाली ठाउँ दिने। यहाँ ठुलो अनुच्छेद दिएर मात्रै खाली ठाउँ आउँछ भन्ने हुँदैन, त्यही भएर यस्तो पनि प्र्याक्टिस गर्नुपर्छ। ल अरूले पनि एकै भन्नुभयो है त। ल हेरौँ, इन्टरनेट खमसेक भनेको इन्टरनेट सर्च, खमसेक भनेको सर्च हो, मिनिङ पनि घोक्न पर्यो है। अनि छङ्गोरुल अत्की उयेस, अत्ता र फात्ता भनेको के अरे? अत्ता र फात्ता भनेको प्राप्त गर्नु हो कि होइन पाउनु हो। त्यही भएर गी उयेस आयो भने नको लागि यहाँ स्पेस हुन पर्ने हो, स्पेस छुटेछ टाइप गर्दाखेरि। ल गी उयेस भनेको डट डट नको लागि भन्ने फर्मुला हो। ल त्यही भएर छङ्गोरुल अद्गी उयेस जानकारी प्राप्त गर्नको लागि। ल इन्टरनेट सर्च किन गर्छन् त मान्छेले? केही कुरा जान्नको लागि, जानकारी प्राप्त गर्नको लागि। यो चाहिँ मिल्ने देखियो। नाक्सिरुल हागी उयेस बल्छी खेल्नको लागि इन्टरनेट सर्च गर्छन् त, सुहाउँदो भएन। इन्टरनेट सर्च बल्छी खेल्नको लागि सर्च गरेको खासै त्यो भएन। अब बल्छी कहाँ खेल्ने भनेर सर्च गरेको भने त्यो पनि जानकारी प्राप्त गर्नको लागि सर्च गरे। फेरि बल्छी खेल्न कहाँ सकिन्छ, कहाँ बल्छी, कसरी बल्छी खेल्दा, कसरी हुक लगाउँदा माछा पर्छ भनेर यदि सर्च गरेको हो भने त्यो भनेको नि जानकारी प्राप्त गर्ने सर्च गरेको, यानि कि बल्छी खेल्न सर्च गरे होइन, जानकारी, बल्छीको लागि जानकारी। त्यही भएर फेरि जे पनि सर्च हुन्छ नि, बल्छी खेल्न नि सर्च हुन्छ भनेर बुझ्नु होला, त्यो होइन है। तर बल्छी खेल्नको लागि सर्च गर्दैन, बल्छी खेल्नको लागि समुद्र किनारतिर जान्छ मान्छेले। अनि अर्को छ सोरिरुल छिरुकी उये। सोरिरुल छिरुदा तपाईहरुको लागि नयाँ शब्द हो, अलि पछि आउँछ, चिच्याउनु भन्ने अर्थमा प्रयोग गरिन्छ। सोरिरुल छिरुदा टिप्नु होला, चिच्याउनु, कराउनु, चिच्याउनु, चर्को आवाजमा ए भनेर चिच्याउनु। ल चिच्याउनु, छिरुदा। सोरिरुल छिरुकी उये चिच्याउनको लागि कसैले नेट सर्च गर्ने हो चिच्याउनको लागि भन्ने त हुँदैन, त्यो पनि हुँदैन। अनि छबाङ्गुल फात्की उये छ, अब यो पनि हस्पिटलमा पढिन्छ। यो छबाङ्गुल फात्ता भनेको के हो त भने डाक्टरले यो औषधि खानुहोस् भनेर एउटा कागजमा लेख्दै हुन्छ, प्रिस्क्रिप्सन भन्छ त्यसलाई, त्यो प्राप्त गर्नु, डाक्टरले लेखेको सिफारिस, औषधिको सिफारिस प्राप्त गर्नुलाई छबाङ्गुल फात्ता भन्छ। हस्पिटलमा पढ्ने शब्द हो यो, अलि पछि दुईटा च्याप्टर, एउटा च्याप्टर पछि आउँछ यो, अब आउँछ। ल अनि त्यो यो औषधि खानुहोस् भनेर प्राप्त गर्ने जुन पर्ची छ, डाक्टरले लेखिदिने पर्ची, त्यो डाक्टरले लेखिदिने पर्ची पाउनको लागि इन्टरनेट सर्च गर्छन्। इन्टरनेट सर्चबाट डाक्टरले लेख्ने पर्ची पाउने भए त किन 700 800 यहाँ 1000 रुपियाँको टिकट काटेर देखाउन पर्थ्यो र? ट्याक्क इन्टरनेट सर्च गर्यो, डाक्टरले लेखिदिने पर्ची ठ्याक्क त्यहाँबाट निस्किन्थ्यो, औषधि पसलमा गयो किन्यो। इन्टरनेट सर्च गरेर त पर्ची त आउँदैन, त्यही भएर यो पनि होइन। यिनीहरू सबै होइनन्, एक नम्बर मात्रै हुन्। अब बुझ्नुहोस्, इजी नै छ के, त्यस्तो गाह्रो केही नै छैन नि, अलिअलि मिनिङ घोक्ने हो, बुझिहालिन्छ। ल यसरी नै सोध्ने हो, योभन्दा के जटिल के सोध्छ र तपाईँलाई एक्जाममा? यसरी नै सोध्ने हो। यसरी नै 60वटा च्याप्टरसम्मको सबै नयाँ नयाँ तरिकाले क्वेसन प्र्याक्टिस गर्न सक्नुभयो भन्दा तपाईँले त धेरै कुरा जानिसक्नुहुन्छ, धेरै कुरा जान्ने हुनुहुन्छ। ल 9 नम्बरको कति नम्बर? ल 1 नम्बर। अरू? ल एक थप्दै जानुभयो, राम्रो प्रगति भइरहेछ तपाईँको। योजुम सारामदुरुन आजकल मान्छेहरू चाहिँ सुमाथु फोन र स्मार्टफोनबाट, स्मार्टफोन मार्फत चाहिँ छनुवामान हानुन गसी फोन मात्र गर्ने कुरा आनिरा नभएर, मान्छेहरूले आजकल जुन स्मार्टफोन लिएका छन् त्यो स्मार्टफोनबाट फोन मात्र गर्ने कुरा नभएर अरू के के गर्छन् त भन्दा उमाक्दो थुतको म्युजिक पनि सुन्छन् र डट डट उल्टुल डट डट उल्टुल गर्दै डट डट लाई फोमेन्स हेर्दै डट डट फोमेन्स डट डट मोबाइलबाट त स्मार्टफोनबाट डट डट हेर्दै सिगानुल फोनेम्निदा समय व्यतीत गर्दछन्। मोबाइलबाट आजकल मान्छेहरूले फोन मात्रै गर्ने होइन, मोबाइलबाट म्युजिक पनि सुन्छन् अनि मोबाइलबाट डट डट हेर्दै समय व्यतीत गर्छन् अरे। अब के हेर्दै समय व्यतीत गर्छन् तपाईँले रोज्न पर्यो। थुङयङसाङ भिडियो, तपाईँलाई यङसाङ पनि ऐ भर्खर मैले भर्खरै भनेको शब्द हो यो,
कमले मैले
भर्खरै भनेको नि त, यङसाङ पनि भिडियो, वासाङ पनि भिडियो, थुङयङसाङ पनि भिडियो। भिडियो हेर्दै समय व्यतीत गर्छन्, यो मिल्दो देखियो। फोन ब्याङ्क के अरे यसको अर्थ? थर्मस। थर्मस हो तातो पानी राख्ने, किनकि फोहो आधा भनेको त्यसलाई सुरक्षा गर्नु, फोहोगु भन्यो भने फोहो आधा सुरक्षा गर्नु हो, फोहोगु भन्यो भने चाहिँ सुरक्षाका सेफ्टी चिजहरू, उपकरणहरू भन्ने अर्थ लाग्छ। फो भनेको त्यही हो सुरक्षा, ओन ओन्दो टेम्परेचर, अनि ब्याङ भनेको बोतल, यानि कि टेम्परेचर त्यस्तो मेन्टेन गर्ने खालको बोतल, सुरक्षा गर्ने, मेन्टेन गर्ने, टेम्परेचरलाई मेन्टेन गर्ने बोतल भनेकै थर्मस हो। यसरी बुझ्दा सजिलो हुन्छ के। त्यही भएर फोहो आधाको फो, ओन्दो, ओन्दोको टेम्परेचर तापक्रम, तापक्रमको ओन हो यो। अनि फोहो आधा सुरक्षा गर्नु, संरक्षण गर्नु, मेन्टेन गर्नु, तापक्रमलाई मेन्टेन गर्ने ब्याङ भनेको बोतल, तापक्रम मेन्टेन गर्ने बोतल भनेकै थर्मस। यो त मिलेन है, मैले राइट चाहिँ झुकेर लगाएँ, यो बिग्रियो, यो मिल्दैन, किनकि मोबाइलबाट थर्मस हेर्दै समय व्यतीत गर्छन्, त्यो सुहाउँदैन। खोकेक निमको अर्थ के हुन्छ? ग्राहक है, ग्राहक, ग्राहकलाई मोबाइलबाट ग्राहक हेर्दै समय बिताउँछन्। सिनबुन्जुङ, सिनबुन्जुङ परिचय पत्र, आइडी कार्ड, आइडी कार्ड परिचय पत्र, मोबाइलबाट परिचय पत्र हेर्दै समय बिताउँछन्। तपाईँले मोबाइलबाट आफ्नो नागरिकता हेरेर समय बिताएको कोही त्यस्तो रेकर्ड छ? एकचोटि नागरिकताको फोटो खिच्यो नि, मेरो नागरिकता यस्तो रहेछ, यति सालमा बनेको रहेछ भनेर हेरेर हेरै गरेर समय बिताउने 3-4 घन्टासम्म, त्यस्तो हुँदैन। ल भिडियो 10 नम्बर, 10 नम्बर रोज्नुहोस् त। ल 3 नम्बर भन्नुभयो उहाँले, अरूले ल 3 थप्नुभयो। अब चर्चा गरौँ। मिनिङ धेरै घोक्नुहोस् है, अनि बल्ल मेसो आउँछ। मिनिङ टन्नै घोक्न पर्यो। मैले तपाईँलाई फान्दियानमाल फिसदानमाल लेखाएको हुन्छु, भिडियो पनि राखिदिएको हुन्छु, नभए तपाईँले फोटो पनि खिचेर लैजानुहुन्छ यहाँ। त्यही फोटोलाई मात्रै तपाईँले जुम गरेर कपीमा सार्ने, जुम गर्ने, कपीमा सार्ने, सार्यो भने नि धेरैचोटि प्र्याक्टिस हुन्छ के। घोक्ने सार्ने, घोक्ने सार्ने, कपीमा टिप्ने, यति च्याप्टरको फिसदानमाल, यति च्याप्टरको फान्दियानमाल, एकदमै प्र्याक्टिस गरेर भने आउने त हो नि। अब फोटो मोबाइल त छ, तपाईँले कपीमा लेख्दै लेख्नुहुन्न भने त्यो मोबाइलमा फोटो भएको कहिले धेरै फोटो हुन्छ, मोबाइल ह्याङ हुन्छ अनि डिलिट गरेर फालिन्छ, गयो सबै। ल 10 नम्बरको भन्न सुरु गरौँ। इन्टरनेट सपिङ होल हामेन, इन्टरनेटद्वारा सपिङ गर्यो भने छिपकाजी मुल्गनोल फेताल हे जुजिमान, घरसम्म चाहिँ सामान डेलिभरी गरिदिए तापनि, फेताल हे जुदा गरिदिनु, डेलिभरी गरिदिनु, गरिदिए तापनि जिमान गरिदिए तापनि घरसम्म त डेलिभरी गरिदिन्छन् सामान, इन्टरनेटबाट सपिङ गर्दाखेरि घरसम्म सामान त डेलिभरी गरिदिन्छन्, गरे तापनि खाकुमुन कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दा साजिन गोवा सिल्जे मुल्गनी, फोटोमा तपाईँले जे देख्नु भएको थियो त्यो फोटो र चाहिँ सिल्जे मुल्गनी वास्तविक सामान, त्यो फोटोमा तपाईँले हेरेर मगाउने हो। इन्टरनेटबाट मगाउँदाखेरि तपाईँले दराजबाट नि सामान मगाउनु भने फोटोमा हेरेर मगाउनुहुन्छ, अनि मगाइसकेपछि कहिलेकाहीँ त फोटोमा हेरेको सामान र आइसकेको सामान वास्तविक सामान, सिल्जे मुल्गन भनेको वास्तविक सामान, फोटो र वास्तविक सामानमा चाहिँ थाल्लास फरक पर्ने भएकाले डट डट इगा सेङ्गिगिदो हामीले डट डट उत्पन्न हुने पनि हुन्छ, कहिलेकाहीँ डट डट देखा पर्छ, कहिलेकाहीँ यस्तो हुने गर्छ। ल के हुने गर्छ त त्यसो भए? समस्या हुने गर्छ, मुन्जे समस्या हुने गर्छ। त्यो फरक परेपछि त समस्या पर्यो, समस्या हुने गर्छ, समस्या पर्ने गर्छ, त्यही भएर मुन्जे भर्न यहाँ सही भयो। उमाक सङ्गीत, यहाँ त सङ्गीतको केही लेने देने छैन। ख्योसिल कक्षा कोठा, यो पनि केही लिने दिने नै छैन। याक्सोक बाचा, यहाँ बाचा पनि केही मिल्दैन, त्यही भएर सिधा सिधा उत्तर छ मुन्जे। 11 नम्बरको पढ्नुहोस् अनि उत्तर रोज्नुहोस्। ल 4 नम्बर रोजिदिनु भयो। अरू अप्सन? ल 4 नम्बर हो भन्नुभयो, 4 नम्बर बाहेक अरू होइन भन्नुभयो। हेरौँ, सारामदोरुन मान्छेहरूले चाहिँ सुमाथो फोनरो स्मार्टफोन मार्फत चाहिँ छनुवारुल हागो फोन गर्छन् र मुन्जादो फोनेम्य म्यासेज पनि पठाउँछन्। अनि म्य भनेको यस्तो खालको ग्रामर हो, यसले उमेन्स मेन्स र गो भन्ने दुईटै ग्रामरको अर्थ दिन्छ, र भन्ने अर्थ दिन्छ, अनि भन्ने अर्थ दिन्छ। मान्छेहरूले स्मार्टफोन मार्फत फोन गर्ने, म्यासेज पठाउने गर्छन् र अरू के पनि गर्छन् त भन्दाखेरि फिरिहान छङ्बोरोल आवश्यक पर्ने जानकारीलाई इन्टरनेट एस इन्टरनेटबाट तपाईँलाई जे कुराको जानकारी पर्यो चाहिएको छ त्यो चाहिएको जानकारी चाहिँ इन्टरनेटबाट चाहिँ डट डट सु सुम्निता डट डट गर्न सक्छन् अरे। अब यहाँ सबैमा हाल हाल छ है, डट डट गर्न सक्छन्, के गर्न सक्छन् त? साक्जे हाल्छु सुम्निता डिलिट गर्न सक्छन्। साक्जेको अर्थ हुन्छ डिलिट। आफूलाई मनपर्ने, आफूलाई आवश्यक पर्ने सामग्री डिलिट गर्ने, जे चिज आवश्यक पर्छ त्यो चिज झन् सेभ गरेर राख्ने पो हो त, डिलिट कसले गर्छ? आवश्यकै नपर्ने भएको भए आवश्यक पर्ने चिजलाई इन्टरनेटबाट डिलिट गर्न सक्छन् अरे। आवश्यक पर्ने चिजलाई यो मिल्दो कुरै भएन यहाँ। अनि छुइसो हादा भनेको क्यान्सल गर्नु हो, यो क्यान्सल गर्नु हो। त्यही भएर छुइसो हाल्छु इसम्निदा क्यान्सल गर्न सक्छन्। आवश्यक पर्ने, आफूलाई आवश्यक पर्ने जानकारी इन्टरनेटबाट क्यान्सल गर्छन् अरे। आवश्यक पनि परे क्यान्सल पनि गर्छन् रे, यो पनि त्यति सुहाउँदो भएन है। छेगेल आधा भुक्तानी गर्नु, अब आवश्यक पर्ने जानकारीलाई इन्टरनेट मार्फत भुक्तानी गर्न सक्छन्। खमसेक आधाबाट खमसेक हाल्छु इसम्निदा हो, सर्च गर्नु हो, खमसेक आधा सर्च गर्नु, सर्च गर्न सक्छन्। आफूलाई आवश्यक पर्ने जानकारी इन्टरनेटबाट चाहिँ मान्छेहरूले सर्च गर्न सक्छन्, हेर्न सक्छन्, तपाईँले गुगल सर्च गरे जस्तै। ल केही गाह्रो छैन, त्यो जे पढाइरहेको छु त्यही घोक्नुहुन्छ क्या उहाँले, त्यति गर्दै पुग्यो कि अरू केही गर्नै पर्दैन नि। तपाईँले अहिले 32 च्याप्टर, 35 च्याप्टर, 40 च्याप्टरको टेन्सन लिनै पर्दैन, त्यो त म त्यहाँ पुगेपछि सिकाउँछु। अहिले तपाईँले मैले जे पढाइरहेको छु त्यही घोकिदिने, त्यही रट्ने, अहिले फोटो खिचेर लानुहुन्छ तपाईँले, त्यो रटिदिने हो भने धेरै सजिलो हुन्छ के, अनि बुझिहाल्नुहुन्छ। एक्जाममा आउने यस्तै क्वेसन हो, यस्तै हो के। तपाईँले यहाँ मैले अघि जुन दिएँ नि यो मिजुलछिन, यो भन्दा गाह्रो त मिजुलछिन त कुनै पनि एक्जाममा हुनै सक्दैन। यो त कतिखेर पाइन्छ कतिखेर पाइन्न भन्ने कुरा हो। नर्मल तपाईँले चाहिँ लगाउने प्याटर्न फाछिम हेरेर लगाउने, फुल्क्यु छिकमा लगाउने कुरा त बुझिहाल्नुहुन्छ तपाईँले। अनि यो पाइन्छ र पाइन्न पनि बुझ्नुभयो भने बास त्योभन्दा धेरै छँदै छैन मिजुलछिनमा, सबै मिलाइहाल्नुहुन्छ कि। ल त्यही भएर तपाईँले चाहिँ अलि रट्न पर्यो, मजाले पढ्नु पर्यो, मिनिङहरू घोक्न पर्यो।